राज्यको सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले राज्यको 9वटा शहरी निकायको चुनावमा निवर्तमान 63 मध्ये 21 जना पार्षदहरूलाई पार्टीको उम्मेद्वारको रूपमा खडा गरेको छ भने 42 नयाँ अनुहारहरूलाई चुनावी मैदानमा उतारेको छ। पार्टीका अध्यक्ष एवं वर्तमान मुख्यमन्त्री पीएस गोलेले गरेको संकल्प अनुरूप पार्टीले 50% भन्दा अधिक महिला उम्मेद्वारहरूलाई मैदानमा उतारेको छ भने जातीय अनि लैङ्गिक दृष्टिकोणमा आसन वितरण खुबै सन्तुलित देखिएको छ। यो सँगै राज्य चुनाव आयोगले 23 मार्चको दिन चुनावको मिति घोषणा गरेको केही घण्टा नबित्दै राज्यको सत्तारूढ दलले आफ्नो उम्मेद्वारहरूको सूची जारी गरेर आफूहरू यस चुनावको निम्ति पूर्ण रूपले तयार रहेको बताइसकेको छ भने हिजो नामाङ्कन दर्ता गर्ने चौथो दिन खुबै उत्साहपूर्ण ढङ्गमा राज्यको 6वटा जिल्लाको मोट 9 शहरी निकायमा एसकेएमका 63 प्रार्थीहरूले पार्टीका नेतृत्व, कार्यकर्ता अनि समर्थकहरूको साथमा सम्बन्धित जिल्ला चुनाव अधिकृत समक्ष नामाङ्कन दर्ता गरेको देखियो। एसकेएम पार्टी सत्तामा आएपछि पहिलोपल्ट पार्टीगत रूपमा सम्पन्न हुन लागिरहेको शहरी निकायको चुनावमा पार्टीले वर्ष 2021मा पार्टीविहीन चुनावमा स्वतन्त्र उम्मेद्वारहरूको रूपमा जित हासिल गरेका निवर्तमान एक तिहाई पार्षदहरूलाई पार्टीबाट टिकट दिएको छ। रम्फू नगर पञ्चायतका निवर्तमान नगर अध्यक्ष सञ्जीव कुमार खातीको अगुवाईमा रहेको सम्पूर्ण टोली अनि सिङताम नगर पञ्चायतका निवर्तमान अध्यक्ष सुरेश कुमार तामाङको अगुवाईमा रहेको सबै टोली अर्थात् 100% प्रतिनिधिहरूलाई नै एसकेएम पार्टीको तर्फबाट टिकट दिएको छ भने राज्यको बृहत शहरी निकाय गान्तोक नगर निगमबाट लगभग 38% निवर्तमान प्रतिनिधिहरूलाई पार्टीले टिकट दिएको छ। गान्तोक नगर निगमका निवर्तमान मेयर नीलबहादुर छेत्री अनि उपमेयर छिरिङ पाल्देन भोटियालाई उनीहरूको नेतृत्वमा विश्वास गर्दै पार्टीको पक्षबाट आगामी चुनावको निम्ति टिकट दिएको छ। उनीहरूसँगै गान्तोक नगर निगमका निवर्तमान 6 जना पार्षदहरू छुङ्किला लेप्चा, अरुणा छेत्री, कर्मा टेम्पो रापगेल, सन्दीप मालु, मिलन गौतम अनि नर्बु तामाङलाई पार्टीबाट टिकट दिएको छ। गान्तोक नगर निगमको मोट 21 आसनमा एसकेएम पार्टीले 8 जना निवर्तमानहरूलाई टिकट दियो भने रहल 13 नयाँ अनुहारलाई पार्टीले टिकट दिएको छ। राज्यको मुख्यमन्त्री पीएस गोलेले महिला सशक्तिकरणको दिशामा आफूले गरेको संकल्पलाई कार्यमा उतारेको देखिएको छ। एसकेएम पार्टीले 9 शहरी निकायको मोट 63 आसनमध्ये 32वटा आसनमा महिला उम्मेद्वार खडा गरेको छ, जुन प्रतिशतको हिसाबले हेर्ने हो भने 50.8% हो। जातीय अनि लैङ्गिक दृष्टिकोणमा एसकेएम पार्टीको टिकट वितरण खुबै दूरदर्शी देखिएको छ। यसरी नै मोट 63 आसनमध्ये भोटिया लेप्चा अर्थात् बीएल समुदायबाट 27 उम्मेद्वार खडा गरेको छ, जो प्रतिशतको दरले हेर्नु हो भने 42.9% रहेको छ। बीएल पछि स्टेट ओबिसीबाट 14 जनालाई अनि सेन्ट्रल ओबिसीबाट 8 जनालाई टिकट दिएको छ भने 6 आसनमा अनुसूचित जातिका उम्मेद्वारहरूलाई टिकट दिएको छ। प्रतिशतको दरले हेर्ने हो भने स्टेट ओबिसी 22.2, सेन्ट्रल ओबिसी 12.7, अनुसूचित जाति 9.5% अनि आरक्षण रहित 8 आसन अर्थात् लगभग 12.7% रहेको छ। नयाँ र पुरानो दुवैको मिश्रणसँगै दूरदर्शी सन्तुलित पार्टीको टिकट वितरण अनि उम्मेद्वारहरूको नामाङ्कन दर्ताको क्रममा पार्टीका नेतृत्व, कार्यकर्ता अनि समर्थकहरूको उत्साहित उपस्थितिले एसकेएम पार्टी चुनावको निम्ति पूर्ण रूपले तयार रहेको देखिएको छ। हस्त दर्शकवृन्द, शहरी निकायको चुनाव सम्बन्धी अन्य अपडेट लिएर पुनः उपस्थित हुने नै छु। तबसम्म हेर्दै गर्नुहोस् हाम्रो वार्ता।